नमस्कार, यहाँलाई स्वागत छ नितेश पम युट्युब च्यानलमा। आज हामी पूर्व याेग्यता परीक्षा सम्बन्धी सेट 11 मा आइसकेका छौँ। सेट 11 सम्म आउँदासम्म यहाँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने उक्त भिडियोहरू पनि हेर्नुहोला भन्दै आज हामी सेट 11 को पहिलो क्वेसन हेर्न गइरहेका छौँ। पहिलो क्वेसन यस प्रकार रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन व्यवस्थापिका संसदको कुन समितिमा छलफल हुन्छ भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन प्रतिवेदन हुन्छ त्यो चाहिँ व्यवस्थापिका संसदको कुन समितिले छलफल हुन्छ अथवा कुन समितिले छलफल गर्छ भनेको छ। यसको अप्सन कमा रहेको छ राज्य व्यवस्था समिति, अप्सन खमा रहेको छ सार्वजनिक लेखा समिति, अप्सन गमा रहेको छ सामाजिक समिति र अप्सन घमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र मानवाधिकार समिति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, राज्य समितिले चाहिँ उक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमाथि चाहिँ छलफल गर्ने गर्दछ। अप्सन नम्बर क is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ, हाल नेपालमा मन्त्रालयको सङ्ख्या कति रहेको छ भनेको छ। यसको अप्सन कमा रहेको छ 27, अप्सन खमा रहेको छ 22, अप्सन गमा रहेको छ 34 र अप्सन घमा रहेको छ 25। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, हाल नेपालमा चाहिँ 22 वटा मन्त्रालयहरू रहेका छन्। यहाँले हेर्न सक्नुहुन्छ यो क्वेसन पनि। अनि त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 यस प्रकार रहेको छ, नेपालको प्रशासनले जनताको मन नजित्नुमा कुन कारण मुख्य जिम्मेवार छ भनेको छ। क्वेसनले के भन्न खोजेको छ भने नेपालको जुन प्रशासन छ हाम्रो, त्यो प्रशासनले चाहिँ जनताको मन नजित्न सक्नुको चाहिँ कारण कुन कारण होला त, मुख्य जिम्मेवारी कुन, मुख्य कारण चाहिँ कुन होला भनेको छ। यसको अप्सन कमा रहेको छ राजनीतिक प्रतिबद्धताको अभाव, अप्सन खमा रहेको छ भ्रष्टाचार कुशासन, अप्सन गमा रहेको छ थोरै तलब भत्ता र सुविधा र अप्सन घमा रहेको छ गतिशील नेतृत्वको अभाव। हुन चाहिँ यो हाम्रो नेपालको प्रशासनले चाहिँ जनताको मत नजित्न सक्नुको कारण चाहिँ यो सबै कुराहरू हो, यो चारवटैलाई चाहिँ भन्न सकिन्छ। तर यो मध्ये चाहिँ प्रमुख अथवा मुख्य जिम्मेवारी कुन हो भनेको छ। त्यही भएर यो सबभन्दा मुख्य चाहिँ अप्सन नम्बर ख, भ्रष्टाचार कुशासन। भ्रष्टाचार कुशासनले गर्दा नै हाम्रो प्रशासनमा विकृतिहरू मौलाउँदै गइरहेको जस्तो देखिन्छ। त्यही भएर अप्सन नम्बर ख is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर हाम्रो 4 मा रहेको छ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, विश्व वन्यजन्तु कोषको स्थापना डडमा भएको थियो अथवा कहिले भएको थियो जे भन्दा नि हुन्छ। विश्व वन्यजन्तु कोषको स्थापना छ। यसको अप्सन कमा रहेको छ 1959, अप्सन खमा रहेको छ सन् 1960, अप्सन गमा रहेको छ सन् 1961 र अप्सन घमा रहेको छ सन् 1962। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, सन् 1961 मा चाहिँ विश्व वन्यजन्तु कोषको स्थापना भएको थियो। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ, युएनओको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेको छ। यो भिटो भनेको चाहिँ यहाँहरूले बुझ्नुभएको छ कि छैन। भिटो भनेको चाहिँ हाम्रो स्थायी सदस्य राष्ट्रहरूले, जुन युएनओको स्थायी सदस्य राष्ट्रहरू 5वटा स्थायी राष्ट्रहरू छन्, उनीहरूले प्रयोग गर्ने एक निषेधाधिकार हो। यो चाहिँ उहाँहरूले एउटा 5वटा राष्ट्रहरूलाई मात्र यो अधिकार रहेको छ भिटो प्रयोग गर्न पाउने। कुनै त्यो निर्णय उप कुनै विषयवस्तु पर चित्त बुझिएन भने चाहिँ त्यो 5वटा राष्ट्रमध्ये जुनसुकै राष्ट्रले पनि भिटो प्रयोग गर्न सक्दछन्। त्यो मध्ये चाहिँ अहिले क्वेसनले के भनेको छ भने युएनओको सुरक्षा परिषदमा सबैभन्दा पहिले भिटो पावर युज गर्ने राष्ट्र कुन हो भनेको हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, बेलायतले चाहिँ सबभन्दा पहिले भिटो पावर प्रयोग गरेको थियो। त्यसैले अप्सन नम्बर ख is the right answer. अनि त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ। क्वेसन नम्बर 6 यस प्रकार रहेको छ, यहाँले हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 6 लाई। राज्य व्यक्तिभन्दा पहिलो हुन्छ, यो सर्वोत्तम हुन्छ। राज्य आत्मनिर्भर अनेकतामा एकता भएको कानुनी संयन्त्र हो, यो स्वाभाविक समुदाय हो भन्ने विचार कसको हो भनेको छ। एकचोटि राम्रोसँग बुझ्नुहोस्। राज्य व्यक्तिभन्दा पहिलो हुन्छ, यो सर्वोत्तम हुन्छ। राज्य आत्मनिर्भर अनेकतामा एकता भएको कानुनी संयन्त्र हो, यो स्वाभाविक समुदाय हो भन्ने विचार कसको हो भनेको छ। यसको अप्सनहरूमा दिएको छ, अप्सन कमा दिएको छ सुकरात, अप्सन खमा रहेको छ रुसो, अप्सन गमा रहेको छ अरस्तु र अप्सन घमा रहेको छ महात्मा गान्धी।
यो भनाइ रहेको छ अप्सन नम्बर घ, अरस्तुले चाहिँ यो भनाइ भन्नुभएको थियो। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग is the right answer. त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ, साम्यवादी दर्शनका प्रवक्ता कार्ल मार्क्सको जन्म जर्मनीमा भएको थियो भने निधन कहाँ भएको थियो? कार्ल मार्क्सको चाहिँ जन्म चाहिँ हाम्रो जर्मनीमा भएको थियो भने निधन चाहिँ कहाँ भएको थियो? उहाँको निधन भएको थियो बेलायतमा, उहाँको निधन भएको थियो। बेलायत चाहिँ अप्सन नम्बर घमा रहेको छ। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, democracy is to the people, by the people and for the people भन्ने प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन् भनेको छ। Democracy is to the people, by the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन्? यसको अप्सन कमा रहेको छ अरस्तु, अप्सन खमा रहेको छ अब्राहम लिङ्कन, अप्सन गमा रहेको छ महात्मा गान्धी र अप्सन घमा रहेको छ कार्ल मार्क्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, अब्राहम लिङ्कनले चाहिँ यो भनाइ भन्नुभएको थियो, democracy is to the people, by the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति अब्राहम लिङ्कन रहेका छन्। अनि त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 यस प्रकार रहेको छ, विश्व खुसी सूचकाङ्क 2025 मा नेपाल कुन स्थानमा रहेको छ भनेको छ। 2025 मा चाहिँ नेपाल वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा चाहिँ नेपाल कुन स्थानमा रहेको छ भनेको हो। यसको अप्सन कमा रहेको छ 78औं स्थानमा, अप्सन खमा रहेको छ 69औं स्थानमा, अप्सन गमा रहेको छ 80औं स्थानमा र अप्सन घमा रहेको छ 92औं स्थानमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, 92औं स्थानमा चाहिँ अहिले नेपाल रहेको छ। विश्व खुसी सूचकाङ्कमा चाहिँ अहिले 2025 को इन्डेक्स अनुसार चाहिँ 92औं स्थानमा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ। क्वेसन नम्बर 10 यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा बढी सुती कपडा उत्पादन गर्ने देश कुन हो भनेको छ। सुतीको कपडा सबभन्दा बढी उत्पादन गर्ने देश कुन हो? यसको अप्सन कमा रहेको छ टर्की, अप्सन खमा रहेको छ भारत, अप्सन गमा रहेको छ नेपाल र अप्सन घमा रहेको छ चीन। सुतीको कपडा सबैभन्दा बढी उत्पादन गर्ने देश रहेको छ अप्सन नम्बर घ चीन। अप्सन नम्बर घ is the right answer. त्यसै गरी क्वेसन नम्बर 11 मा रहेको छ। 11 नम्बर क्वेसन यस प्रकार रहेको छ, लाभा निस्कने कचौरा जस्तो प्वाललाई के भनिन्छ भनेको छ। लाभा निस्किने चाहिँ कचौरा जस्तो प्वाललाई के भनिन्छ? यसको अप्सन कमा रहेको छ क्रेटर, अप्सन खमा रहेको छ नली, अप्सन गमा रहेको छ डाइक र अप्सन घमा रहेको छ लहार। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, क्रेटर चाहिँ क्रेटर लाभा निस्कने कचौरा जस्तो प्वाललाई चाहिँ क्रेटर भन्ने गरिन्छ। अप्सन नम्बर क is the right answer. त्यसै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालको संविधानको कुन धारामा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था छ भनेको छ। नेपालको संविधानको चाहिँ धारा कतिमा सरकारी सेवा सम्बन्धी व्यवस्था गरिएको छ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ धारा 244, अप्सन खमा रहेको छ धारा 286, अप्सन गमा रहेको छ धारा 285 र अप्सन घमा रहेको छ धारा 292। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, धारा 285 मा सरकारी सेवा सम्बन्धी गठनको व्यवस्था गरेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा रहेको छ। क्वेसन नम्बर 13 यस प्रकार रहेको छ, कति वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ भनेको छ। यसले सर्टकटमा भन्ने हो भने व्यक्तिको उमेर कति पुगेपछि चाहिँ हामी स्थानीय तहको निर्वाचनमा मतदान गर्न सक्छौँ भनेको हो। यसको अप्सन कमा रहेको छ 18 वर्ष, अप्सन खमा रहेको छ 21 वर्ष, अप्सन गमा रहेको छ 25 वर्ष र अप्सन घमा रहेको छ 35 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, 18 वर्ष उमेर पुरा भएको व्यक्तिले चाहिँ जुन नेपाली नागरिक हुनुपर्छ त्यसले चाहिँ सङ्घीय कानुन बमोजिम कुनै निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ भनी परिभाषित गरेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 18 मा रहेको छ, महिला सशक्तिकरणले देखाएको कुन कुरालाई जोड दिन्छ भनेको छ। महिला सशक्तिकरणले चाहिँ देखाएको कुन कुरामा जोड दिन्छ? यसको अप्सन कमा रहेको छ लैङ्गिक मूल प्रवाहीकरण, अप्सन खमा रहेको छ लैङ्गिक समता, अप्सन गमा रहेको छ लैङ्गिक समानता र अप्सन घमा रहेको छ माथिका सबै भनेको छ। महिला सशक्तिकरणले चाहिँ यो तीनवटै कुरामा जोड दिने भएकाले यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। महिला सशक्तिकरणले चाहिँ लैङ्गिक मूल प्रवाहीकरणमा पनि जोड दिन्छ, लैङ्गिक समतामा पनि जोड दिन्छ, लैङ्गिक समानतामा पनि जोड दिन्छ। त्यही भएर चाहिँ सबैभन्दा यसको सही उत्तर रहन्छ अप्सन नम्बर घ माथिका सबै। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ। क्वेसन नम्बर 15 चाहिँ जोडा मिलाउ सम्बन्धी क्वेसन रहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। मौलिक हक र धाराहरू दिएको छ। हाम्रो टोटल मौलिक हक 31वटा मौलिक हक रहेको छन्, धारा 16 देखि धारा 46सम्म। त्यो मध्ये चाहिँ हामीलाई 4वटा मौलिक हक यता दिएको छ, त्यसको मौलिक हक पनि दिएको छ, धारा पनि दिएको छ, हामीले हेर्न सक्छौँ। 1 नम्बरमा दिएको छ सूचनाको हक। सूचनाको हक चाहिँ हाम्रो धारा 27मा रहेको छ, त्यही भएर अप्सन यो धारा 27। अनि त्यसै गरी 2 नम्बरमा रहेको छ महिलाको हक। हाम्रो महिलाको हक रहेको छ धारा 38मा चाहिँ महिलाको हक रहेको छ, हजुरहरूले त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी शिक्षा सम्बन्धी शिक्षाको हक चाहिँ हाम्रो धारा 31मा रहेको छ भने उपभोक्ताको हक धारा 44मा रहेको छ। यहाँहरूले एकचोटि यो राम्रोसँग हेर्नुहोला। सूचनाको हक धारा 27, महिलाको हक धारा 38, शिक्षाको हक धारा 31 र उपभोक्ताको हक धारा 44मा रहेको छ। यो एकचोटि राम्रोसँग धाराहरू चाहिँ हेर्नुहोला। सबैभन्दा महत्त्वपूर्ण क्वेसन मानिन्छ यो चाहिँ संविधानबाट। धारा चाहिँ कुन धारामा चाहिँ कुन मौलिक हक रहेको छ हेर्दै गर्नुहोला। भन्दै क्वेसन नम्बर 16मा रहेको छ। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, क्रिकेट खेलमा पिचको लम्बाइ कति हुन्छ भनेको छ। क्रिकेट खेल जुन क्रिकेट खेलमा चाहिँ पिच हुन्छ, जो ब्याटिङ बोलिङ गर्ने लाइन त्यो पिच भनिन्छ त्यसलाई चाहिँ, त्यो पिचको लम्बाइ चाहिँ कति हुन्छ? यसको अप्सन कमा रहेको छ 20 गज, अप्सन खमा रहेको छ 22 गज, अप्सन गमा रहेको छ 21 गज र अप्सन घमा रहेको छ 24 गज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 22 गज हुने गर्दछ। अर्थात् यसलाई मिटरमा भन्ने हो भने 20.12 मिटर लम्बाइ हुने गर्दछ पिचको। यहाँहरूले हेर्न सक्नुहुन्छ 22 गज अर्थात् 20.12 मिटर। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। प्राणीहरूको चाहिँ विकासवादी सिद्धान्तका प्रतिपादक भनेर को हुन् अथवा कसलाई चिनिन्छ? यसको अप्सन कमा रहेको छ ग्यालिलियो, अप्सन खमा रहेको छ चार्ल्स डार्विन, अप्सन गमा रहेको छ माइकल फ्राडे र अप्सन घमा रहेको छ आइज्याक न्युटन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख चार्ल्स डार्विनलाई चाहिँ प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक भनी चिन्ने गरिन्छ। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ। क्वेसन नम्बर 18 यस प्रकार रहेको छ, प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको गतिको कुन चाहिँ नियम हो भनेको छ। न्युटनको जुन तीनवटा नियम रहेको छ त्यो मध्ये चाहिँ प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने न्युटनको कुन नियम हो भनेको हो। यसको अप्सन कमा रहेको छ पहिलो नियम, अप्सन खमा रहेको छ दोस्रो नियम, अप्सन गमा रहेको छ तेस्रो नियम र अप्सन घमा रहेको छ चौथो नियम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख तेस्रो नियम अन्तर्गत चाहिँ हाम्रो यो भनाइ अर्थात् यो नियम चाहिँ तेस्रो नियम हो। प्रत्येक क्रियामा जहिले पनि बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने चाहिँ न्युटनको तेस्रो ल रहेको छ। अनि त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ। क्वेसन नम्बर 19 यस प्रकार रहेको छ, अस्पतालमा डाक्टरसँग लाग्ने रोगलाई के सरी डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ भनेको छ। अस्पतालमा जुन डाक्टरसँग लाग्ने डर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? यसको अप्सन कमा रहेको छ डाक्टर फोबिया, अप्सन खमा रहेको छ ल्याप्लोफोबिया, यहाँ चाहिँ फोबियामा चाहिँ ए छुटेको रहेछ, ए लेख्नु होला। अनि त्यसै गरी सीमा रहेको छ ल्याट्रोफोबिया, लात्रोफोबिया र अप्सन डी हुनुपर्ने सी भएछ। डीमा रहेको छ जुफोबिया। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ल्याट्रोफोबिया भनेर चाहिँ चिन्ने गरिन्छ, भन्ने गरिन्छ। अस्पताल डाक्टरसँग लाग्ने डरलाई चाहिँ ल्याट्रोफोबिया भनिन्छ। अनि जूमा जान लाग्ने डरलाई चाहिँ जुफोबिया भनिन्छ। अनि बोल्दा लाग्ने डरलाई चाहिँ ल्यालोफोबिया भनिन्छ। यो यहाँहरूले हेर्दै गर्नुहोला।
भन्दै क्वेसन नम्बर 20 मा रहेको छ। क्वेसन नम्बर 20 यस प्रकार रहेको छ, भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ भनेको छ। जुन भाषा आयोगको चाहिँ अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ? यसको अप्सन कमा रहेको छ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले, अप्सन खमा रहेको छ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले, अप्सन गमा रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले र अप्सन घमा रहेको छ नेपाल सरकारले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ is the right answer. Nepal सरकारले चाहिँ भाषा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति गर्ने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 21 मा रहेको छ। क्वेसन नम्बर 21 यस प्रकार रहेको छ, सार्वजनिक निजी साझेदारी PPP अवधारणामा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको हो भनेको छ। One village one product program चाहिँ कुन देशबाट सुरु भएको हो? यसको अप्सन कमा रहेको छ थाइल्यान्ड, अप्सन खमा रहेको छ जापान, अप्सन गमा रहेको छ चीन र अप्सन घमा रहेको छ नर्वे। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, जापानबाट चाहिँ यो प्रोग्राम अथवा यो कार्यक्रमको one OVOP one village one product प्रोग्रामको चाहिँ सुरुवात भएको थियो। त्यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ। क्वेसन नम्बर 22 यस प्रकार रहेको छ, कुन दिनलाई विश्व भन्सार दिवसका रूपमा मनाइन्छ भनेको छ। विश्व भन्सार दिवस चाहिँ कहिले मनाइन्छ भनेको क्वेसनले। यसको अप्सन कमा रहेको छ जनवरी 26, अप्सन खमा रहेको छ मार्च 23, अप्सन गमा रहेको छ जनवरी 23 र अप्सन घमा रहेको छ मार्च 26। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क is the right answer. जनवरी 26 मा चाहिँ विश्व भन्सार दिवस मनाइने गर्दछ। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ। क्वेसन नम्बर 23 यस प्रकार रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेट अनुसार सबैभन्दा बढी बजेट छुट्याइएको मन्त्रालय कुन हो भनेको छ। अनि जुन अहिले हाम्रो 2082-83 को बजेट 2082 साल जेठ 15 गते जुन प्रकाशन गरिएको छ, जुन बजेट भाषण भएको छ, त्यो बजेट अनुसार चाहिँ हाम्रो जुन 22वटा मन्त्रालय रहेको छ त्यो 22वटा मन्त्रालयमध्ये सबैभन्दा बढी बजेट कुन मन्त्रालयमा छुट्याइएको छ भनेको हो। यो बजेट सम्बन्धी यहाँहरूले कुनै कन्फ्युजन छ, यहाँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो परिरहेको छ भने मैले भिडियो बनाएको छु बजेट सम्बन्धी पनि, यहाँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। म यसको कमेन्ट बक्समा अर्थात् डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँबाट हजुरहरूले त्यो बजेट सम्बन्धी पनि पुरा हेर्नुहोला भन्दै यसको अप्सनहरू दिएको छ। अप्सन कमा रहेको छ गृह मन्त्रालय, अप्सन खमा रहेको छ अर्थ मन्त्रालय, अप्सन गमा रहेको छ भौतिक मन्त्रालय र अप्सन घमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ सबैभन्दा बढी बजेट छुट्याएको छ। उक्त मन्त्रालयमा चाहिँ टोटल 10.75% बजेट छुट्याएको छ। 10.75% हाम्रो बजेट छुट्याएको छ, यहाँले त्यो पनि हेर्न सक्नुहुन्छ। भन्दा क्वेसन नम्बर 24 मा रहेको छ, मध्य मस्याङ्दी जलविद्युत आयोजना कुन राष्ट्रको सहयोगमा निर्माण भएको हो भनेको छ। यसको अप्सन कमा रहेको छ भारत, अप्सन खमा रहेको छ जर्मनी, अप्सन गमा रहेको छ फ्रान्स र अप्सन घमा रहेको छ जापान। हाम्रो मध्य मस्याङ्दी जलविद्युत आयोजना चाहिँ जर्मनीको सहयोगमा चाहिँ आयोजना भएको हो, यो चाहिँ निर्माण भएको हो। त्यही भएर अप्सन नम्बर ख is the right answer. अनि आजको लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 25, देहायमा उल्लेखित कुन चाहिँ असत्य छ भनेको छ। देहायको बुँदाहरू जुन छन् त्यो मध्ये चाहिँ सब जुन कुन चाहिँ गलत हो भनेको हो। यसको अप्सन कमा रहेको छ क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो नेपाली ब्याङ्क हिमालयन ब्याङ्क हो भनेको छ। यो सही रहेको छ। क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ पहिलो नेपाली ब्याङ्क भनेको चाहिँ हिमालयन ब्याङ्क हो। अप्सन खमा रहेको छ राष्ट्रिय ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो, नेपाल राष्ट्रिय ब्याङ्क चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क हो, यो सही रहेको छ। त्यसै गरी क्वेसन नम्बर गमा रहेको छ नेपालको पहिलो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो भनेको छ। यो गलत छ, यो नेपाल ब्याङ्क लिमिटेड हो नेपालको पहिलो ब्याङ्क, यो चाहिँ गलत रहेको छ। र अप्सन नम्बर घमा रहेको छ नेपालमा क वर्गका वाणिज्य ब्याङ्कहरूको पुँजी 2074 असार मसान्तसम्ममा 8 अर्ब पुर्याउनु पर्ने छ भनेको छ। अर्थात् त्यो गइसकेको क्वेसन हो, अब टाइम भइसक्यो। 18 अर्ब चाहिँ गर्दछ वाणिज्य ब्याङ्कहरू, क वर्गको जुन मान्यता पाएका ब्याङ्कहरू छन् त्यसलाई चाहिँ 2014 असार मसान्तसम्ममा 18 अर्ब पुर्याउनु पर्ने भन्ने रहेको थियो, यो पनि ठिक छ। भन्दा आज असत्य गलत चाहिँ हाम्रो ग नम्बर रहेको छ। ग number is the right answer.